साथी यो 4521 FS नयाँ मोडलमा चाहिँ यस्तो प्रकारको यस्तो चाहिँ प्रिन्ट आयो भनेदेखि तपाईँको यो के को प्रब्लम भन्ने कुरा म यहाँ तपाईँलाई देखाउँदैछु। यो अक्षर पनि क्लियर आएको छैन, हेर्नुहोस्, यो यस्तो किरिकिरी भएर आएछ। यस्तो यस्तो यो पनि यो यस्तो आउने होइन, यो यस्तो आउनुपर्ने हो। यस्तो आउनुपर्ने, यस्तो आउनुपर्नेमा यस्तो प्रिन्ट आउनुपर्नेमा यस्तो आइरहेछ, हेर्नुहोस् यस्तो आइरहेछ। त्यसले गर्दाखेरि अब यस्तोलाई चाहिँ नर्मल ल्याउनको लागि चाहिँ के गर्ने त भन्दाखेरि यो अक्षर पनि क्लियर आएको छैन, हेर्नुहोस् यहाँ अक्षर पनि यस्तो आइरहेछ। त्यसको लागि चाहिँ अब हामीले चाहिँ अब के गर्नुपर्छ त भन्दाखेरि म तपाईँलाई देखाउँदैछु। यो लेजर युनिटको समस्या हो यो, यसलाई अब यस्तो गर्नुपर्छ। हेर्नुहोस् यो लेजर युनिट यो मैले अगाडि नै यो खोलेर राखेको छु। अब यसलाई यो लेजर युनिट हो, यो लेजर युनिटलाई चाहिँ चेन्ज गरिदिने यो। अब यसलाई यो चेन्ज गरिदिउँ। यसको यही समस्या यही हो लेजर युनिटको। यो भयो।
किन दराज खुला राखेको?
यो गर्ने। यो भयो। अब यसलाई यो लगाइदिउँ। अब
होइन, यो दराजमा के गरे?
राम्रोसँग राम्रोसँग
छ त, कसले खोल्यो?
फेरि आमाले यस्तो भयो। ल यो भयो। कस्तो यो छुटेछ फेरि यो स्क्रु ड्राइभर, कस्तो अप्ठ्यारो। ल हेर। यो भयो। अब यसलाई राम्रोसँग ठ्याक्कै
यताबाट उज्यालो आउँदो रहेछ।
त्यहाँबाट अब यतातिर लगाउँ। ल। ल।
जोड्ने देखा त्यो बत्ती बाल्न वायरहरू जोडिदिउँ।
केही देखिन।
अलिक टाढाबाट अलि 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 प्रष्ट क्लियर पारेर देखा है। बत्ती पनि बल्थ्यो त यो, त्यो लाइट पनि बल्थ्यो त त्यसको त भिडियोमा। बत्ती बल्थ्यो नि। यसलाई हालौँ। त्यस पछाडि अब यसलाई यहाँ पनि भयो। अब यसलाई यहाँ, अब यसलाई यहाँबाट यसलाई यहाँ थुक्क ल्याएर त्यसकी यस्तो चाहिँ ए हो, यसलाई यहाँ यहाँ भयो। अब यसलाई यसलाई यहाँ भयो। अब यसलाई यहाँ भयो, राम्रो छ नि त्यो। त्यसको ल, यो पनि भयो। भनेपछि अब यो सबै भयो यतातिर। ल, कभर लगाइदिउँ है। कता कता छ कभर? के हो? कता?
काँटी कहाँ पुग्यो त फेरि? कहाँ भयो त्यस्तो काँटी? एउटा दुईटा यहाँ पनि भएको छैन। होइन, काँटी नै खै त हो र, कहाँ मऱ्यो त फेरि? भित्र छिरेछ। छैन, छैन त। यता हालेको छु कि। बिचो दियो। है। ल यसलाई हेर। यता रहेछ काँटी जति कता कता हो त, कता कता हो काँटी पनि खै। प्रिन्ट आयो। पहिला यस्तो आउँथ्यो, पहिला यस्तो आउँथ्यो, यस्तो आउँथ्यो पहिला। अब अहिले लेजर युनिट चेन्ज गरेपछि यस्तो आयो, हेर्नुहोस् है। ल, ओके भयो।